प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ अझ धेरै कुरा शूनेमी स्त्रीको कथा भाग 6। प्रिय श्रोताबिनहरू, यस श्रृङ्खलामा हामीले शूनेमी स्त्रीको बारेमा अध्ययन गरिरहेका छौँ र कसरी परमप्रभुको सेवा गर्ने उनको जोशले परमेश्वरले उनको जीवनलाई आशिष दिनुभयो भनेर हामी हेर्दैछौँ। पछिल्लो पाठमा हामीले एलिसाको सेवक गेहेजीको बारेमा कथाभित्रको कथा हेरेका थियौँ। गेहेजीको लोभले गर्दा उनीमाथि कुष्ठ रोगको श्राप पर्यो। अब श्रृङ्खलाको यो अन्तिम भागमा हामी शूनेमी र गेहेजी फेरि एकपटक एकताबद्ध भएको देख्छौँ, जसले परमप्रभुले व्यवस्थित गर्नुभएको भेटघाटको रूपमा मात्र वर्णन गर्न सकिन्छ। हामी दोस्रो राजाहरूको अध्याय 8मा फेरि शूनेमी स्त्रीको कथालाई लिनेछौँ। अब जुन स्त्रीको छोरालाई एलिसाले पूर्ण जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। यहाँ उल्लेख गरिएको अनिकाल अध्याय 6 र 7मा पहिले वर्णन गरिएको अनिकाल जस्तै हो कि होइन भन्ने कुरा स्पष्ट छैन। तर स्पष्ट कुरा के छ भने परमप्रभुले शूनेमी स्त्रीमाथि आफ्नो हात राख्नुभयो। एलिसाले भविष्यवाणी गरे कि देशमा 7 वर्षको अनिकाल हुनेछ। एलिसाले उनलाई यस समयमा कतै बस्न भने, त्यसैले उनी 7 वर्षसम्म पलिस्तियामा बस्न गइन्। 7 वर्षको अन्त्यमा उनी शूनेम फर्किन्। उनले आफ्नो जग्गा र घर राजाले जफत गरेको थाहा पाइन्। ती दिनहरूमा यो सामान्य चलन थियो। यदि भूमि छोड्ने व्यक्तिको नजिकका नातेदारहरू नभएको भए र कहिलेकाहीँ तिनीहरूका नजिकका नातेदारहरू भए पनि भने चलेको सरकारले जग्गाको स्वामित्व ग्रहण गर्थ्यो। दोस्रो राजा 8 अध्यायको 3 लेखिएको छ। त्यस बेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहेजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूको विषयमा मलाई भन। राजासँग भेटघाट गर्न आमन्त्रित हुनु गेहेजीलाई केही प्रतिष्ठा भएको हुनुपर्छ। सायद यो हामीले अघिल्लो पाठमा कुरा गरेको घटनाबाट प्राप्त भएको हुनुपर्छ। दोस्रो राजा 8 अध्यायको 4 लेखिएको छ। एलिसा इजरायलका राजाले मन पराउने मानिस थिएनन्। उनले परमप्रभुको नजरमा ठिक काम गरेनन् र एलिसाले भविष्यवाणी गरे कि उनको राज्यमा न्याय हुनेछ। त्यसैले एलिसाको बारेमा थप जान्न चाहनुहुने धेरै उल्लेखनीय छ। दोस्रो राजा 8 अध्यायको 5मा जब गेहेजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजाले वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेहेजीले भन्यो, हे मेरा परमप्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पूर्ण जीवित पारेको तिनको छोरो यही हो। गेहेजीले केटाको पुनरुत्थानको यो चमत्कारको वर्णन गरिरहेको क्षणमा आमा र उनको छोरा सिंहासन कोठामा पसे। अब यो स्पष्ट हुन्छ कि परमेश्वरले अलौकिक रूपमा यी घटनाहरूलाई एउटै कारणले एकसाथ ल्याउनु भएको थियो र त्यो शूनेमी स्त्रीको घर र जग्गा पुनर्स्थापित गर्नुभएको थियो। तर यति मात्र थिएन कि परमेश्वरले राजाको हृदयमा शूनेमी स्त्रीले देश छोडेको दिनदेखि उनको जग्गाबाट भएको सबै आम्दानी उनलाई दिनुपर्छ भनेर पनि बोल्नुभयो। यो परमेश्वरको धेरै कुरा हो। शूनेमी राजा कहाँ गइन् र उनको घर र जग्गा फिर्ता पाउन चाहन्थिन्। उनले त्यसका साथै अझ धेरै कुराहरू पनि पाइन्। उनले पलिस्तीहरूको देशमा हुँदा जग्गाबाट कमाउने सबै आम्दानी पनि पाइन्। उनले जमिन जोत्ने र रोप्ने खर्च र श्रम गर्नु परेन। उनले बाली काट्ने र खर्च श्रम गर्नु परेन। उनले हराएको बालीहरूको खर्च बिना नै क्षतिपूर्ति पाइन्। परमेश्वर उनको आवश्यकतामा उनको लागि वफादार हुनुहुन्थ्यो र उनले मागेको भन्दा बढी दिनुभयो। परमेश्वर उहाँले माया गर्नेहरूका लागि असल परमेश्वर हुनुहुन्थ्यो। यस जीवनमा धेरै कुराहरू छन् जुन हाम्रो लागि रहस्यमय छन्। धेरै कुराहरू छन् जुन हामी बुझ्दैनौँ। उपदेशकका लेखकले हाम्रो बुझाइको राम्रो चित्र कोर्छन्। उपदेशक 11 अध्यायको 5 लेखिएको छ। जसरी हामीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौँ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। हामीलाई परमेश्वरका कामहरू थाहा छैन। कहिलेकाहीँ उहाँ आफ्ना मानिसहरूलाई आशीर्वाद र सुरक्षा दिन पर्दा पछाडि अदृश्य रूपमा काम गर्नुहुन्छ। राजाको अगाडि शूनेमीको कथा एउटा उदाहरण हो। गेहेजी राजासँग भर्खरै भएको थियो।
एलिसाले मन नपराउने राजाले गेहेजीलाई एलिसाले गरेका चमत्कारहरूको बारेमा सोध्न भर्खरै भएको थियो र गेहेजी राजालाई सुनमीको छोराको पुनरुत्थानको बारेमा बताउँदै गर्दा उनी आफ्नो छोरासँग कोठामा हिँडिरहेकी थिइन्। परमेश्वरले सुनमी स्त्रीलाई उनको निरन्तर सेवाको लागि पुरस्कृत गर्न सक्नुभएको होस् भनेर परमेश्वरले ती सबै घटनाहरूलाई एकसाथ ल्याउनुभयो। आज सुनमी स्त्रीको कथा हाम्रो कथा पनि हुन सक्छ। परमेश्वर अझै पनि हाम्रो आशीर्वादको लागि पर्दा पछाडि काम गर्दै हुनुहुन्छ। उहाँ हाम्रो भलाइको लागि योजनाहरू एकसाथ ल्याउनमा खुसी हुनुहुन्छ। उहाँले हामीलाई यर्मिया 29 यो कुरा भन्नुभयो, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आफ्नो घर र जग्गा फिर्ता पाउन राजा कहाँ जाँदा ती स्त्री र उनले महसुस गरेको डरको बारेमा सोच्नुहोस्। राजाले उनको निवेदनको जवाब कसरी दिनेछन् भन्ने उनलाई थाहा थिएन, तर परमेश्वरले राजाले पहिले नै तयार गरिसक्नु भएको थियो। उहाँसँग स्त्रीको लागि योजनाहरू थिए। उनको हानि होइन, उनको उन्नति गर्ने योजना थियो। उनको आशाले भरिएको भविष्य दिने योजना थियो। त्यो डर उनीभित्र शान्तिमा परिणत भएको हुन सक्छ, किनभने उनले महसुस गरिन् कि प्रभु उनको तर्फबाट काम गर्दै हुनुहुन्छ। यसले हामीलाई सबै परिस्थितिहरूमा प्रभुमा भरोसा गर्ने विश्वास दिनुपर्छ। उहाँ हाम्रो तर्फबाट काम गर्दै हुनुहुन्छ, किनभने हाम्रो लागि उहाँको योजना भनेको हामी राम्रो गरौँ र सफल हौँ हो। उहाँमा हाम्रो भविष्य छ, किनभने येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएकोदेखि हामीसँग जीवित आशा छ। पहिलो पत्रुस 1 अध्यायको 3-5 लेखिएको छ। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका हुन्छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। सुनामी स्त्रीको यो अध्ययन समाप्त गर्दै जाँदा परमेश्वरको धेरै पछाडिका बाइबलीय सिद्धान्तले हेरौँ। लेवी 6 परमेश्वरले मोशालाई चोरी गर्न, जबरजस्ती लुट्ने वा गलत तरिकाले आफूले भेटेको वा जिम्मेवार भएको कुराको अनैतिक तरिकाले प्रयोग गर्ने व्यक्तिको लागि क्षतिपूर्तिको यो नियम दिनुभयो। लेवी 6 अध्यायको 5 लेखिएको छ। र यूहन्ना 15 येशूले आफ्ना चेलाहरूलाई भनिरहनु भएको थियो कि संसारले तिनीहरूले घृणा गर्नेछ, किनभने संसारले उहाँलाई घृणा गर्दछ। तिनीहरूसँग उहाँलाई घृणा गर्ने वास्तविक कारण छैन, तर उहाँले तिनीहरूको पापको पर्दाफास गर्नुहुन्छ। उहाँले भजन सङ्ग्रहबाट एउटा पद उद्धृत गर्नुभयो। यो पद येशू ख्रीष्टको मसीह भविष्यवाणी हो भनेर बुझिन्छ, किनभने उहाँले यसलाई आफैले उल्लेख गर्दै उद्धृत गर्नुभयो। आदम र हव्वा मार्फत संसारमा पाप ल्याएर शैतानले पिता परमेश्वरसँगको हाम्रो सम्बन्ध चोर्यो। येशूले त्यो सम्बन्ध चोर्नु भएन, तर उहाँले यसलाई पुनर्स्थापित गर्नुभयो। हाम्रा पापहरू हटाउन क्रुसमा मरेर येशूले हामीलाई परमेश्वरसँगको सम्बन्धमा पूर्ण रूपमा पुनर्स्थापित गर्नुभयो। अब हामी आवश्यकताको समयमा स्वतन्त्र रूपमा उहाँको सामु आउन सक्छौँ। हिब्रू 4 अध्यायको 16 लेखिएको छ। अब हामीसँग अनुग्रहको सिंहासनमा पहुँच छ र हामी उहाँमा बाँच्दा धेरै आशीर्वादित छौँ। फिलिपी 1 अध्यायको 6 लेखिएको छ। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। प्रिय श्रोताबिनहरू, सुनामी स्त्रीको कथाले हामीलाई यो देखाउँछ कि उहाँ हामीमा सुरु गरिएको असल काम पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। यदि त्यो असल काम तपाईँको जीवनमा सुरु भएको छैन भने यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म त्यो असल काम मबाट सुरु भएको चाहन्छु। म मेरा पापी मार्गहरूबाट पश्चाताप गर्दछु। कृपया मेरो हृदयमा आउनुहोस् र म मार्फत बाँच्नुहोस्। प्रभु, मलाई आशीर्वाद दिनुहोस् ताकि म अरूको लागि आशीर्वाद बन्न सकूँ। मलाई बचाउनु भएकोमा धन्यवाद। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शान्त र यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
माटो मुछेर लाउनु भो मेरो बन्द आँखामा। अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा। अब देख्नेछु मैले तपाईँको मुहारलाई येशू। तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले उज्यालो देख्न पाए। तपाईँको कृपाले, तपाईँको कृपाले, तपाईँको कृपाले ज्योति देख्न पाए सधैँलाई, सधैँलाई। सत्य बाटो तपाईँ, एकमात्र परमेश्वर। अब चिन्ने भए मैले तपाईँको पाइलालाई।